Hello friends and good morning and namaste everyone. So आज 9 बजेको छ। आज हल्का ढिलो भयो र अझै पनि ढिलो हुन्छ। मेरो राइड चाहिँ म अहिले स्टार्ट गर्दैन, किनभने मलाई हल्का यता बाइक फोहोर भएको छ र बाइक चाहिँ वास गर्न गइरहेको छु। र हिजो मैले समथिङ 4000 जति कमाएँ टोटल इन्कम होइन। त्यसमा अब सबै कमिसनहरू कटाएर चाहिँ 3500 जति भएको थियो। तर मैले हिजोको भिडियो गरेन, हिजो चाहिँ सङ्क्रान्ति थियो, अब झ्याउ पनि लाग्यो, त्यही भएर एक दिन ग्यापमा चाहिँ भिडियो हाल्छु भनेर हिजो भिडियो बनाएन। सो आजको भिडियो इन्जोय गरिदिनु होला। र म ग्यारेजनिर आइसकेको छु, अब यहाँनिर वास गरेर अनि ट्याक्क पेट्रोल हालेर राइड स्टार्ट गर्नुपर्छ। सो फ्रेन्ड्स, बाइक पनि वास भइसकेको छ। सो अब चाहिँ अनलाइन बस्नु पऱ्यो। अहिले चाहिँ उस रहेछ, यो उस आएको रहेछ, ए 136को आयो। फोन टाढा रहेछ गरे, फोन गर्नु पऱ्यो एकचोटि। सो गाइज, यो राइड पनि फोन उठेन है, अहिले चाहिँ त्यो पनि फोन उठेन। अब अहिले चाहिँ फेरि टाढाबाटै आएको छ। सो स्वयम्भू मार्ग ढल्कोको लागि 170को राइड बुक भएको छ, उहाँलाई कल गरौँ के भन्नुहुन्छ। सो गाइज, यो राइड चाहिँ उहाँले बोलाउनु भएको छ होइन।
East, then turn left.
So म चाहिँ उहाँलाई पिक गर्न जाँदैछु। उहाँ चाहिँ रानीवन साइडतिर हुनुहुन्छ। अहिले चाहिँ म गैरी गाउँ राईचोकनिर छु है। सो अहिले चाहिँ म उहाँलाई पिक गर्न जाँदैछु, अनि पिक गरेर भ्याएपछि तपाईँलाई म फेरि अपडेट दिनेछु है त।
Right.
बस्नुहोस्,
Head west, then turn left.
By है। 170 भयो म्याम हजुरको। सो गाइज, रानीवनदेखि यो के भन्छ यो ठाउँलाई, ढल्को भन्छ के भन्छ यो, खुसीबुसम्मको 170 रुपियाँ उठेको छ। सो हेरौँ अब राइड आउँछ कि आउँदैन। र अहिले चाहिँ उस पनि क्वेस्ट पनि आएको छ, त्यही कारणले गर्दाखेरि ठिक छ। सो 118को राइड बुक भइसकेको छ। सो म उहाँलाई पिक गर्न गइरहेको छु। शिव फर्निचर बालुवाटार है।
Head northwest on Swayambhu Marg toward Pushpa Path.
119 भयो सर हजुरको। सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसकेको छ, दुईवटा राइड कम्प्लिट भयो मेरो। सो अब राइड बुक हुन्छ कि हुँदैन थाहा छैन, I don't know. आज बाटो पनि खुल्ला खुल्ला नै छ। सो दुईवटा राइड कम्प्लिट भयो। 12 बजेर 26 मिनटसम्म मैले अझै 6वटा राइड कम्प्लिट गरेँ भने मेरो 250को क्वेस्ट मेरो फेरि आज पनि आउनेछ। हिजो पनि थियो, हिजो पनि मैले दुईचोटि क्वेस्ट आयो, 250 बिहान 250 साँझ गरेर 500को क्वेस्ट मैले हिजो जितेँ। सो यस्तो भयो भने त राम्रो पनि हुन्छ। सो फ्रेन्ड्स, म बालुवाटारमा मान्छे ड्रप गर्न गएको थिएँ। सो अहिले म त्यहाँबाट ड्रप गरेर पनि यता रानीबारी, सामाखुसी रानीबारीतिर आइसकेको छु। अहिलेसम्म एउटा बुकिङ पनि आएको छैन। सो अहिले चाहिँ जान लाग्छु म पुलिसको पेट्रोल पम्पमा, पेट्रोल हालेर जान्छु। यदि आयो भने राइड आयो भने ठिकै छ, नभए पेट्रोल हाल्छु गएर। सो गाइज, एउटा बुक भइसकेको छ, भर्खरै पेट्रोल हालेर नै निस्किसकेँ म।
Left onto Kathmandu Ring Road.
So एउटा राइड बुक भइसकेको छ यहाँ पेट्रोल हाल्दा हाल्दै। सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु।
Head west, then turn right.
So friends, एउटा इसान हस्पिटलदेखि नै अर्को बुक भइसकेको छ आकाशे धाराको लागि कपाल। सो म उहाँको वेटिङमा छु। सो यो राइड पनि कम्प्लिट भयो मेरो, 3वटा राइड कम्प्लिट भयो भने अब योसँग 4वटा राइड कम्प्लिट हुन्छ। 102 भएर 100 रुपियाँ दिनु न।
Thank you so much.
हस्, welcome.
अर्को पनि राइड बुक भइसकेको छ 119को। सो म चाहिँ जाँदैछु उहाँलाई पिक गर्नुको लागि। पिकअप चार्ज उठेको रहेछ, अब के गर्ने, जान्छु म, फोन गर्दैन होला,
Head south, then turn
phone गर्नै पर्छ यार। 1.6 किलोमिटर रहेछ। सो गाइज उहाँले चाहिँ एग्री गर्नुभयो आउनुहोस् भनेर। सो म उहाँलाई पिक गर्न गइरहेको छु। सो गाइज यो राइड पनि कम्प्लिट भइसकेको छ। सो अर्को राइड पनि बुकिङ भइसकेको छ। उहाँले चाहिँ दुईचोटि फोन गरिसक्नुभयो कहाँ हो भन्दै। म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु। सो फ्रेन्ड्स यो राइड पनि कम्प्लिट भइसकेको छ। उहाँको 93 उठेको थियो, 100 दिएर जानुभयो। सो अर्को राइड पनि बुकिङ भइसकेको छ। अब चाहिँ फास्ट गर्नुपर्छ हल्का, किनकि क्वेस्ट सकिनेवाला छ। अझ मलाई यो राइड कम्प्लिट गरेपछि अर्को राइड पनि कम्प्लिट गर्नुपर्ने हुन्छ। सो क्वेस्ट चाहिँ कति बजीसम्म छ त्यो पनि मैले हेरेन, 12 बजेर कति मिनटसम्म थियो। सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु। तिलगङ्गाको हाल्नुभयो त, तिलगङ्गाको लोकेसन हाल्नुभयो त हजुरले त। सो फ्रेन्ड्स उहाँले चाहिँ 76 देखाएको छ भनेर 80 रुपियाँ दिएर जानुभएको छ होइन, तर उहाँको चाहिँ नि तिलगङ्गाको थियो लोकेसन। यहाँसम्म आउँदाखेरि यो शम्भु मार्ग यो एयरपोर्ट छेउमा आउँदाखेरि चाहिँ 90 रुपिस देखाएको छ होइन। 90 रुपिस देखाउँदाखेरि 80 दिनुभयो। सो उहाँले भन्नुभयो यति देखाएको थियो, मैले यति नै दिन्छु, अझै बढी दिएछु भनेर भन्यो। सो मैले चाहिँ उहाँलाई अब कम्प्लेन गर्न गइरहेको छु। अब अफिसमा फोन गर्छु, हेरौँ पैसा रिफन्ड हुन्छ कि हुँदैन है त। सो फ्रेन्ड्स अर्को बुकिङ पनि आइसकेको छ। सो I think यहीँ हो क्या हो लोकेसन चाहिँ, लोकेसन त यहीँ हो जस्तो लाग्छ। हेरौँ फोन गरेर। जम्बु डाँडा है।
Head northeast.
73 भएछ हजुरको।
Head west.
So guys एउटा रिक्वेस्ट आइसकेको छ है। सो अघि आउँदा आउँदा एउटा रिक्वेस्ट पनि आएको थियो, तर त्यो रिक्वेस्ट चाहिँ उस भयो, एक्सेप्ट हुन पाएन। सो अर्को रिक्वेस्ट आएको छ अहिले। यो एनसेलको नेटले गर्दाखेरि मलाई यस्तो डुबा छ कि यसले है, एक्सेप्टै गर्न मिलिरहेको छैन कि। अनलिमिटेड डेटा भनेर 200 रुपियाँको 7 दिनको प्याक लिएको, खत्तमै बनायो भने। सो म अर्को प्यासेन्जरलाई पिकअप गर्न गइरहेको छु। सो गाइज म चाहिँ पिकअप लोकेसनमा आइसकेको छु र उहाँ आउँदै हुनुहुन्छ अरे। अनि अघिको मान्छेलाई मैले कम्प्लेन गर्छु भनेको, सो टाइम मिलिरहेको छैन। अब एकछिनमा अहिले कम्प्लेन गर्छु, तपाईँहरूलाई सुनाउँछु पनि पठाउले के भन्छ मलाई होइन। पैसा कम दिएको खण्डमा हामीले रिफन्ड पाउँछ कि पाउँदैनौँ त्यो पनि देखाउँछु है त। ल हस्, thank you. ल हस्। सो फ्रेन्ड्स यो राइड पनि कम्प्लिट भइसकेको छ। 92 भएको थियो, उहाँले 100 दिएर जानुभयो होइन। एक दुईजनाले पैसा कम दिएर केही फरक पर्दैन, एकजनाले पैसा कम दिएर केही फरक पर्दैन, मलाई 5जनाले बढी पैसा दिन्छ। सो त्यो कम दिनेलाई त मैले कम्प्लेन गर्नै छ। फेरि अर्को राइड पनि आइसक्यो यहाँ, तनाव छ भने के गर्ने, यहाँ कम्प्लेन गर्छु भनेको राइड आएको है आएको है आएको है आएको है नन स्टप, के हो के हो यार। हट, राइड आएको त राम्रै हो, तर अब उता कम्प्लेन गरिदिइहालौँ भनेर हो खासमा।
Head south on
sorry guys, यसमा आवाज रेकर्डिङ भइरहन्छ, सो आवाजै रेकर्डिङ भएन छ। भोलि चाहिँ फोन आउँछ होला, भोलि फोन आएपछि चाहिँ आवाज सुनाउँछु है तपाईँहरूलाई। मैले पठाउले फोन गर्छु भने। सो गाइज भद्रवास पानी ट्याङ्की पनि आइसकियो, यो राइड पनि कम्प्लिट भयो है 182को। सो मेरो चाहिँ 11 राइड कम्प्लिट भइसक्यो रहेछ। अनि मेरो यो क्वेस्ट पनि सक्सेसफुल भइसक्यो रहेछ है मेरो क्वेस्ट चाहिँ।
सो अब क्वेस्टबाट पनि 250 रुपियाँ आउँछ। अब हेरौँ यताबाट ट्रिप लाग्छ कि लाग्दैन। ट्रिप लाग्न त इम्पोसिबलै छ यो ठाउँबाट। जान्छु अब। यो चाहिँ तपाईँको भद्रवास भनेको चाहिँ साँखुबाट यता भित्र रहेछ क्या, साँखु जाने रोडबाट धेरै टाढा। यो बौद्ध जोरपाटी यता हुँदै साँखु हुँदै यता भित्रपट्टि रहेछ। सो यो राइड पनि कम्प्लिट भइसकेको छ र मैले कम्प्लेन पनि गरिदिइसकेँ। सो त्यो मान्छेलाई कम्प्लेन गरिदिएँ जसले 80 रुपियाँ दिएको थियो, 90 रुपियाँ हुँदा 10 रुपियाँले मलाई केही फरक पर्ने होइन, तर त्यस्तो गर्न हुँदैन। छैन भने छैन भने हुन्छ, नै जति उठेको थियो त्यति चाहिँ त्योभन्दा बढी नै दिन्छु भनेर भन्छ। लोकेसन एउटा ठाउँको हालेर लैजाने अर्को ठाउँमा अनि त्यो पुरानो पैसा दिन्छु भनेर हुन्छ। ओ राइट लाग्यो, ल ठिक छ ठिक छ, राइड बुक भइसकेको छ एउटा 109 रुपियाँको। सो अहिले चाहिँ म जाँदैछु उहाँलाई पिक गर्नको लागि। सो गाइज यो राइड चाहिँ यो पिकअप लोकेसन मिस्टेक भएछ भन्नुभएको छ उहाँले, क्यान्सल गरिदिन्छु भन्नुभयो। ठिकै छ, उहाँले क्यान्सल गरिदिन्छु भन्नुभएको छ, नो प्रब्लम। लोकेसन मिस्टेक भएर अब के गर्ने है, पिकअप लोकेसनमा आइसकेको थिएँ तर ठिकै छ, यो म जाने ठाउँ नै हो, फर्किने बाटै परेर ठिकै भयो, केही भएन।
Turn right onto Surkhadero Marg.
सो गाइज यहाँ बसेको पनि आधी घन्टा जति हुन लाग्यो, एकछिन यसो फेसबुक हेर्दै बसेको थिएँ। सो अब चाहिँ निस्किनुपर्छ। अहिले चाहिँ म यता यो थली भन्ने ठाउँ हो कि के हो, यो थलीको यो ओह्रालोनिर छु। अब चाहिँ निस्किनुपर्छ। हेरौँ अब कता गएर राइड बुक हुन्छ, अनि राइड बुक भएपछि तपाईँहरूलाई देखाउँछु है त म। सो फ्रेन्ड्स अहिले म नारायणटार आइसकेँ, अहिलेसम्म त बुकिङ आएको छैन, हेरौँ कति बेला आउँछ। सो गाइज चाबेल चुच्चेपाटी आइसकेँ म अहिले, अहिलेसम्म एउटा पनि बुकिङ आएको छैन। अब जानुपर्छ नास्ता खान, त्यहाँ एउटा मोमो दोकान छ, त्यहाँ मोमो खाएर अनि निस्किनु पर्ला। सो भिडियो हेर्दै गर्नु होला है साथीहरू, म चाहिँ अब जान्छु नास्ता खानको लागि। सो गाइज नास्ता पनि भइसकेको छ, अब चाहिँ लाग्नुपर्छ यार, 3 बज्न लागिसक्यो, जम्मा 11 भयो बल्ल। ड्यु एमाउन्ट पनि आइसक्यो भर्खरै, 250को क्वेस्ट होला, देख्न सक्नुहुन्छ 250को क्वेस्टको ड्युमा आएछ। सो अब चाहिँ राइड लिनुपर्छ, जान्छु अब चाबेलबाट भित्रतिर, रिङ रोडभित्र। सो गाइज एउटा 57 रुपियाँको राइड बुक भइसकेको छ,
Is on the right.
Mahakal पानी ट्याङ्कीनिरको, यो नजिकै हो। सो म उहाँलाई पिक गर्न गइरहेको छु, उता अपोजिट जानुपर्ने। अब यहाँ यस्तो छ, कताबाट जाउँ कसरी जाऊँ थाहै छैन, अगाडि गएर जानु पर्ला। पानी ट्याङ्की हो?
महाकाल लक्ष्मी ब्याङ्क त्यो सर्च गरेको लक्ष्मी ब्याङ्क नआएर।
ए लक्ष्मी ब्याङ्क आएन, हुन्छ ठिकै छ, बस्नु न। हाम्रो सरले भन्नुभएको उहाँलाई अप डाउन गर्नुपर्ने रे, उहाँ चाहिँ लक्ष्मी ब्याङ्कनिर आउनुभएको छ, उहाँलाई फेरि उतै छोडिदिनु पर्ने हुन्छ। कति उठ्यो? 67 68 उठेछ यहाँसम्मको। अब हेरौँ उहाँसम्म गएको, फेरि अब डबल त लिने होला नि होइन र। 57 थियो, अब त्यहाँ पानी टङ्कीदेखि यहाँसम्म आएको 68 उठ्यो अहिले। सो फ्रेन्ड्स यो राइड पनि कम्प्लिट भइसकेको छ अप डाउनको, 70 थियो, 150 दिएर जानुभयो अप डाउनको। सो अब हेरौँ अर्को राइड। ओ रेड जोन लागेछ नि त अहिले त, अब चाहिँ जानुपर्छ भित्रतिर। सो गाइज एउटा राइड बुक भइसकेको छ बानियाटार पुलको लागि, यहीँ चाबेलदेखि चोकदेखि। सो म उहाँलाई पिक गर्न जाँदैछु। सो गाइज उहाँले यहाँ मेडिकेयर हस्पिटल नजिकको लोकेसन हाल्नुभएको थियो, उहाँ चाहिँ क्षेत्रपाटी छु भन्नुहुन्छ, क्यान्सल गरिदिनु भनेको मैले। हेरौँ क्यान्सल हुन्छ कि नै।
क्यान्सल त हुनै पर्यो होइन त। सो गाइज, यो राइड क्यान्सल गरे सँगसँगै अहिले म यता हाँडीगाउँतिर आइसकेको छु। अहिलेसम्म एउटा पनि राइड बुकिङ भएको छैन। हेरौँ आज कमाइ कति हुन्छ। आज खासै कमाइ त छैन है, यस्तै छ। धन्न क्वेस्ट पुरा गरेँ, यो 250 चाहिँ बोनस आयो, त्यसबाट दामी बनायो क्या। यहाँ फेरि यस्तो पेन्टिङहरू दियो हेर्नु त, बब्बाल। ओह डुकाटी बाइक फुर्र गरेर गयो, फुर्र। सो गाइज, एउटा राइड बुक भइसकेको छ यहाँ भाटभटेनी नजिकै आइपुग्दाखेरि।
Head east on Bishal
so म उहाँलाई पिक गर्न गइरहेको छु, नजिकै हुनुहुन्छ। सो फ्रेन्ड्स, उहाँलाई मैले इन्फर्म गरिदिइसकेको छु म लोकेसनमा आइसकेको छु भनेर। एनइओ हेल्थ क्लिनिकनिर छु भनेको, ल ल आउँछु भन्नुभएको छ उहाँले। सो उहाँको चाहिँ बानेश्वरको लागि ट्रिप लागेको छ 114को। सो यहाँ बोनस पनि रहेछ रेड जोनले गर्दाखेरि। हजुर हो, बस्नुहोस्। सो गाइज, यो राइड पनि कम्प्लिट भइसक्यो। 114 भयो है हजुरको, 114। सो गाइज, एउटा राइड बुक भर्खरै भइसकेको छ। सो म चाहिँ उहाँलाई पिकअप गर्न जाँदैछु है।
Marg, Madhya Bageshwar Marga.
चाहिँ यतै हुनुहुन्छ तल। So guys, यहाँ यो उसबाट चाहिँ औषधि मात्र रहेछ, यो औषधि लिएर जानुपर्ने रे। बुकिङ चाहिँ उतैबाट गरिदिनु भयो रहेछ। औषधि पनि मैले पिक गरिसकेको छु। सो म चाहिँ उहाँ उता लिएर जाँदैछु। ल केमा राखौँ, झुन्डाउने त होला यतातिर। सो गाइज, सामान पनि डेलिभरी भइसक्यो है। सो अहिले चाहिँ म यता यो जोरपाटी, बौद्ध जोरपाटीतिर छु। सो अब चाहिँ जानुपर्छ। 14 ट्रिप कम्प्लिट भइसकेको छ। सो अब चाहिँ लाग्नुपर्छ Bharosa hospital Baneshwar. So guys, एउटा राइड बुक भइसकेको छ, आउँदा आउँदै बुक भएको थियो। सो म चाहिँ उहाँलाई लिएर जाँदैछु। 60 रुपियाँ भयो म्याम, welcome. So guys, 110को ride थियो। सो 50 रुपिज डिस्काउन्ट रहेछ। सो हेरौँ अब राइड आउँछ कि आउँदैन। राइडै आएको छैन यार अहिले त, के हो यार आज त। हिजो त खतरा भएको थियो, हिजोको स्क्रिनसट पनि हालिदिउँला तपाईँहरूलाई। हिजो त खतरा भएको थियो, आज त कमाइ नै भएन भने के हो यस्तो थेत। आज त लोद्धरै लाग्छ यार महाकसम। बिहान बिहानै आज त्यो सालाले पैसा थोरै दियो, के गर्ने है, गाह्रो छ। सो गाइज यस्तै हो। चाहिँ क्वेस्टहरू दिएको छैन, हिजो चाहिँ दुईचोटि क्वेस्ट दिएको थियो, 250 250 गरेर 500को। सो हेरौँ अर्को ट्रिप आएपछि तपाईँहरूलाई म देखाउँछु है त। सो गाइज, एउटा बुकिङ आइसकेको छ आइप्लेक्स मलदेखि। सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु। हाँडीगाउँ रहेछ उहाँ चाहिँ जानुपर्ने। यतैबाट जाउँ त्यसो भए। यतैबाट जाँदाखेरि ट्याक्क मासतिर साइड पर्छ, सो बाइक घुमाउनु पर्दैन। 150 दिनुहुन्छ? ल हस्, धेरै धेरै धन्यवाद सर हजुरलाई। सो गाइज, 110 भएको थियो, 150 दिएर जानुभयो हाम्रो सरले। यस्तो हुन्छ कि मान्छे भनेको मन हुनुपर्छ। त्यो बिहानको मान्छे 10 रुपियाँको लागि ठुस्किएर गयो। मैले कम्प्लेन त हान्दैछु, के थाहा पैसा रिफन्ड हुन्छ कि हुँदैन। अब 24 देखि 48 घन्टाभित्रमा तपाईँलाई जानकारी आउँछ भने कि रिफन्ड हुन्छ भन्दै थियो। अर्को राइड पनि आइसक्यो 216को सीता पेट्रोल पम्पको लागि। सो उहाँ चाहिँ नजिकै हुनुहुँदो रहेछ, म चाहिँ जानु पऱ्यो उहाँलाई पिक गर्नुको लागि। जस अहिले चाहिँ साँझको टाइममा चाहिँ राम्रै राइडहरू आइरहेको छ। सो म तपाईँहरूलाई वहीँ सीता पेट्रोल पम्पतिर गएर भेट्छु होला है साथीहरू।
सो गाइज उहाँको चाहिँ यो सामान मात्र रहेछ है। 216 उठेको थियो, 17, उहाँलाई चाहिँ 215 मात्र दिनुभयो। सो उहाँ लोकेसनमा पुगेर फोन गर्नुपर्छ, सीता पेट्रोल पम्प। यता फेरि गाडी आयो। सो म सीता पेट्रोल पम्प गएर भेट्छु भनेको त्यो भएन। सो अहिले चाहिँ सामान लिएर निस्किसकेको छु। अब म तपाईँहरूलाई वहीँ गएर भेट्छु। अनि भनौँ न, अब उहाँलाई 17 उठेको 15 दिनुभयो, मैले केही पनि भनेन किनकि छैन भन्नुभयो नि त उहाँले आफैले। सो त्यस्तो कुराहरूमा माइन्ड लिनु हुँदैन र आफ्नो जुन पाउनुपर्ने पैसा छ, चाहे त्यो 10 रुपियाँ नै किन नहोस् होइन, त्यसलाई घुर्की देखायो भने त्यस्तोको चाहिँ अलिकति सेखी झार्नुपर्छ क्या। त्यही भएर मैले कम्प्लेन गरिदिएको थिएँ बिहान चाहिँ। यस्तो यस्तो चिजहरू भइरहन्छ पठाउ चलाउँदाखेरि। सो साथीहरू एकदम सेफ भएर चलाउनु होला, कहिले जडिया पर्छ, अडिन नसक्ने, लोटेर टाउको फुट्ला भन्ने डर है। सो म अहिले चाहिँ जाँदैछु, म तपाईँलाई सिधै वहीँ गएर भेट्नेछु है त। सो गाइज यो राइड पनि कम्प्लिट भइसकेको छ, यता माथि यो सीता पेट्रोल पम्पबाट माथिको। सो अब चाहिँ जान्छु म टेकुतिर, कालीमाटी टेकुतिर जान्छु। हामी हेरौँ अब टिप कताको लाग्छ। उताभित्र चाहिँ रेड जोन परेको रहेछ अहिले। हेरौँ अब टिप लाग्छ कि लाग्दैन। बल्खुबाटै जानु पर्ला अब, बल्खुबाट जाने कि यताबाट जाने यार, बल्खु कलङ्की है, यताबाट जान्छु म एनबिटिसीबाट छिरेर। सो फ्रेन्ड्स एउटा राइड बुक भइसकेको छ कालीमाटीको लागि। उहाँ चाहिँ हल्का टाढा हुनुहुँदो रहेछ, 90 रुपियाँ उठेको छ, पिकअप चार्ज 15 रुपियाँ जोडेर। सो म उहाँलाई पिक गर्न जाँदैछु। उहाँ चाहिँ दरबार स्क्वायरतिर हुनुहुन्छ। अहिले चाहिँ म यो कालीमाटीमा आइसकेँ। सो म राइड कम्प्लिट भएपछि तपाईँहरूलाई फेरि अपडेट दिनेछु है त। हजुर ठ्याक्कै लोकेसनमै रहेछ उहाँ पनि। ल बस्नुहोस् म्याम, हजुर बस्नुहोस्। आयो होला नि, गयो होला नि। ल हस्, thank you. आयो। मरु गणेश है। ल ल हुन्छ हस्। फ्रेन्ड्स यो राइड पनि कम्प्लिट भइसकेको छ। सो म अर्को राइड पनि बुकिङ भइसकेको छ क्षेत्रपाटीदेखि। सो म उहाँलाई कल गर्छु, उहाँको पिकअप चार्ज उठेको छ, त्यही भएर उहाँलाई कल गर्छु म, अनि कन्फर्म गरेपछि बल्ल जान्छु म। हेलो, ए हुन्छ हस्, लोकेसनमै आइसकेँ है, म लोकेसनमा आइसकेको छु है। हस्। अरे कता कता थिचिन्छ हौ है, किन नै हुन्न त, किन हो? हस्। सो फ्रेन्ड्स यो राइड पनि कम्प्लिट भइसकेको छ। सो अब चाहिँ जानुपर्छ फेरि उतैतिर। अघि पनि यतै किर्तिपुरतिरै आएर फसियो, अहिले पनि फेरि अब यतै आएर फसिएछ। सो नो प्रब्लम मेरो, किनकि अहिले 20वटा राइड कम्प्लिट भइसकेको छ होइन। सो अहिले मेरो 1% छ है। आज खासै कमाइ त भएको छैन, तर ठिकै भएछ, ठिक ठिकै छ, त्यस्तो छैन धेरै जस कमाइ, नर्मल कमाइ भइरह। सो म अहिले अब फर्किन्छु उतैतिर, राइड बुक भयो भने हुन्छ, नभए उतै फर्किन्छु है त। सो गाइज एउटा राइड बुक भइसकेको छ। सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु। हजुरको 97 भयो। अर्को राइड आएको छ, कता गएको आएछ हेरौँ। ए यहीँ त रहेछ नि, अल्का हस्पिटल।
ल भाइ धन्यवाद है।
ल हस् सर। सो गाइज यो राइड पनि कम्प्लिट भइसकेको छ र अल्का हस्पिटलदेखि चाहिँ बुकिङ आएको छ मलाई। सो म चाहिँ उहाँलाई पिक गर्न जानु पर्यो। सो गाइज उहाँको केही रेस्पोन्स आएन।
सो म चाहिँ पठाउमा फोन गरिरहेको छु।
राई बोल्दैछु, हजुर के सहयोग गर्न सक्छ?
हजुर म्याम, मेरो उसमा यो ड्राइभर एपमा चाहिँ तपाईँको एउटा रिक्वेस्ट आएको थियो।
हजुर,
म उहाँको लोकेसनमा थिएँ तर उहाँको केही रेस्पोन्स नै आएन क्या। सो क्यान्सल गरिदिनुहुन्छ कि भनेर।
कल गर्नुभएको नम्बर हजुरको दर्ता भएकै नम्बर हो सर?
हजुर म्याम,
यो राइड कहाँदेखि कहाँसम्मको भन्नुभयो?
यो अल्का हस्पिटलदेखि यो यता यो चाबेलतिर साइडतिरको।
कस्टमर अनरिचेबल हुनुहुन्छ भन्नुभयो।
हजुर, फोन गरेको 5-6 चोटि फोन गरेँ, फोन उठाउनु भएन, त्यही भएर हजुरलाई फोन गरेको।
हजुर, असुविधाको लागि माफी चाहन्छौँ। हुन्छ, अहिले हालको लागि हजुरको यो राइडलाई हामीले सिस्टम मार्फतबाट क्यान्सल गरेको छौँ। एप्लिकेसनलाई रिलोड गर्नु भएर नयाँ राइड लिन सक्नुहुन्छ है।
ल हस् त म्याम, thank you.
ठाउँमा कल गर्नुभएकोमा धन्यवाद। हजुरको दिन शुभ रहोस्।
यस्तो ल्याङफ्याङ हुन्छ के पठाउमा। ए आयो आयो आयो, कहाँको सेनबुको? अच्छा अन्त अब के गर्नु त है। आमामा, यो मान्छे पनि लास्ट टाढा पो रहेछ, पिकअप बोनस पनि दिएको छैन। 6 भयो हजुरको। हस्, thank you. So friends, यो राइड पनि कम्प्लिट भइसकेको छ। अघि एउटाले ल्याङ गरिदियो यार, फोन पनि नउठाइदिने बुकिङ गरेर। यस्तै छ साथीहरू, कमाइ धमाइ छैन। यहाँ 2400 रुपियाँ देखाएको छ, तर 2400 होइन क्या, यो 250 उसको क्वेस्टको बोनस हो।
Head northwest on Krishna Marga.
So guys, एउटा राइड बुक भइसकेको छ सल्लाहघारीको लागि। सो अब बाटो चाहिँ काट्ने कहाँबाट यार, तनाव भयो मलाई त। यहाँबाट छिराइदिन्छु म त बाटो,
Head east on
किनभने उता भक्तपुरतिर गएर अहिले राइडै पाउँदैन के।
ए ठिकै भयो त।
ओहो, यहाँबाट फेरि घुम्न पर्छ यार लास्टै फेरि है माथिबाट। ठिकै छ, नो प्रब्लम।
अहिले जानु ठाउँ जानु लागेको ठाउँतिर त ठिकै भयो त।
Road, Yara Sadak.
हजुर छ सर,
कागजपत्र बोक्नु भएको छ?
तपाईँको नाम भन्नुहोस् त।
प्रशान्त गुरुङ म्याम।
प्रशान्त गुरुङ।
हजुर भयो है। हजुर हजुर, 172 भयो गएर 70 काटौँ ल। सो फ्रेन्ड्स, यो सल्लाहघारीको राइड पनि कम्प्लिट भइसक्यो। भक्तपुर सल्लाहघारी भनेको काठमाडौँ सल्लाहघारी पो रहेछ यता बाँसबारी साइडतिर। सो यो राइड पनि कम्प्लिट भइसक्यो। अब चाहिँ 8 बज्यो, 8 बज्यो भनेपछि अब कतातिर जाने त फिक्स छैन अझै। सो हेरौँ एकछिन, एउटा राइड गरेपछि अनि त्यसपछि चाहिँ रुमतिरको राइड लगाउनु पर्ला। बुकु पुकु हो म,
हजुर, के छ नाम?
नाम साया अधिकारी। बस्नुहोस् बस्नुहोस् म्याम। 75 भयो म्याम हजुरको। सो गाइज, यो राइड पनि कम्प्लिट भइसकेको छ 75को। 80 दिएर जानुभयो म्यामले। अब चाहिँ रुमतिरको डाइरेक्सन लगाउनु पर्छ। 8 बजेर 14 मिनट गइसक्यो। लगाइहालौँ मैले, फेरि अर्को कहाँको बस्दैन र तनाव हुन्छ फेरि। सो ल, म रुमतिरको राइड पाएपछि म तपाईँहरूलाई आजको इन्कम देखाउँछु कति भयो भनेर। सो गाइज, गङ्गापुरतिर आएको थिएँ, छाउनी हस्पिटलको लागि राइड बुक भइसकेको छ। सो अब चाहिँ जान्छु म। मेरो चाहिँ अन्तिम राइड हुनेछ यो। 136 समथिङ कति उठेको छ यहाँदेखि छाउनी हस्पिटलको। सो म जाँदैछु उहाँलाई पिक गर्नको लागि र यो मेरो लास्ट राइड पनि हो है साथीहरू।
Take the second left onto
so friends, उहाँको चाहिँ सामान मात्र रहेछ, यो सामान मात्र डेलिभरी गर्नुपर्ने रे।
Then turn right onto
so म चाहिँ निस्किसकेँ छाउनी हस्पिटलको लागि। अब चाहिँ जानुपर्छ यो राइड उस गरेर। आज मैले दुईवटा सामान बोकेँ हो पठाउमा।
दुईचोटि सामानको लागि बुकिङ आयो। ठिकै छ, मान्छे भन्दा नि सामान अब यस्तै हल्का सल्का हल्का फुल्का हुन्छ सामानहरू है, ठिकै हुन्छ। सो मेरो यो चाहिँ लास्ट राइड हुनेछ, 136 रुपियाँको राइड छ। हेरौँ उहाँ गएर कति दिनुहुन्छ हाम्रो सरले, आर्मी सरको सामान हो अरे। सो फ्रेन्ड्स, मेरो यो राइड पनि कम्प्लिट भइसकेको छ भने है। अब चाहिँ म तपाईँहरूलाई मेरो इन्कम देखाउन चाहन्छु है, आजको इन्कम कति भयो भनेर। सो चाहिँ म अहिले स्वयम्भू छु। म चाहिँ हल्का अगाडि गएर लाइटहरू भएको ठाउँमा, मान्छे नभएको ठाउँमा गएर चाहिँ मेरो पैसा ऐसा गन्छु अनि तपाईँहरूलाई देखाउँछु है त मेरो आज कति इन्कम भयो भनेर है। सो गाइज, मेरो आजको इन्कममा चाहिँ होइन, अनलाइनमा चाहिँ मेरो आज 1182 भनेपछि 510 रुपियाँ चाहिँ अनलाइनमा भयो रहेछ होइन। 510 प्लस मैले नास्तामा कति खर्च गरेँ, 110 खर्च गरेँ होइन, यो नास्ताको भयो। सो 620 चाहिँ मेरो उस भएको छ होइन। आज मेरो खासै खर्च नै गरेन। सो 1000 11 12 13 14 15 16 17 18, सरी यो यता तलमाथि भयो रहेछ, बिर्सिए कति भएको थियो। सो 1000 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 2400 भयो होइन। 2400 यसमा चाहिँ लगभग उस्ता उस्तै थियो, 2400 रुपियाँ यता भएन भनेपछि प्लस 2400 गर्दा मेरो 3020 चाहिँ आजको नेट इन्कम भइरहेछ, 3000 जति। सो यसमा चाहिँ खर्च चाहिँ मेरो अब कति छ भन्दाखेरि पठाउलाई तिर्नुपर्ने मैले समथिङ 264 कमिसन रहेछ अनि 43 रुपियाँ उस रहेछ होइन। उसको भनेपछि 300 रुपियाँलाई कटाउँ न, 300 रुपियाँ प्लस मेरो 700को मेरो तेल खर्च भयो भनेपछि 3000मा 300 700को उस अनि 300को उ गर्दाखेरि मेरो 2000 चाहिँ बचेको छ होइन। 2000मा त्यो 100 रुपियाँको उस खाएँ, 1900 रुपियाँ चाहिँ मेरो आजको कमाइ बचेको छ। सो यस्तै छ गाइज पठाउमा है। आज मैले पठाउ मात्रै गरेको हो, तपाईँहरूलाई थाहै छ। अनि क्वेस्टमा पनि मैले 250 मैले पाएको थिएँ। सो त्यो त अब भइहाल्यो, त्यो त्यसैमा युज हुने हो। सो यस्तै छ साथीहरू, अब भिडियोहरू मन परेछ भने कृपया भिडियोलाई लाइक गरिदिनु होला। यदि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है साथीहरू। यस्तै यस्तै म भिडियोहरू लिएर आउनेछु। तपाईँहरूलाई मेरो भिडियो कस्तो लागिरह प्रतिक्रिया दिनु होला तल कमेन्ट बक्समा होइन। कमेन्टमा भन्नु होला कि अब के चिजको चाहिँ कमी छ, कस्तो खालको भिडियो बनाउनु पर्ने मैले भन्ने कुरा होइन। सो त्यो भयो, त्यो तपाईँहरूले कमेन्ट गर्नुभयो भने मलाई आइडिया हुन्छ कि मैले यस्तो मिसिङ गरेको रहेछु, यस्तो बनाउनु पर्ने रहेछ भन्ने। सो आज भोलिको भिडियोमा मैले खासै कस्टमरहरूलाई मैले खिच्दैन होइन, मैले ठ्याक्क राइड बुक भयो अनि कति कहाँसम्मको राइड बुक भयो र अनि फेरि डेस्टिनेसनमा पुगिसकेपछि पैसा कलेक्सन गरिसकेपछि चाहिँ मैले तपाईँहरूलाई फेरि भिडियो उस खिचेर देखाउँछु होइन। तपाईँहरूलाई यदि त्यस्तो भिडियो मन पर्दैन भने चाहिँ होइन, अब अलिकति लङ भिडियो चाहिँ अब कस्टमरसँग बोलेको होइन यताउति भिडियो चाहिन्छ भने भन्नु होला। सो म त्यस्तो भिडियो पनि हाल्ने कोसिस गर्दछु। सो मेरो चाहिँ इन्कमको चाहिँ भिडियो हुने भएकोले गर्दाखेरि चाहिँ मैले त्यो कस्टमरहरूसँग बोलेको यताउति गरेको त्यो भिडियो खिच्दैन। अनि सो त्यही भएर हो। सो कतिपय कस्टमरहरू बोल्न पनि मान्दैनन् अनि अब त्यही भएर पनि खिच्न मन लाग्दैन। सो यस्तै छ। अब अरू त के भन्ने र अब आजको भिडियो यहीँ खतम गर्न चाहन्छु। सो तपाईँहरूलाई भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र मैले कस्तो भिडियो बनाउनु पर्छ त्यो पनि भनिदिनु होला होइन कमेन्ट बक्समा। सो आजलाई यति भन्दै बिदा माग्न चाहन्छु। सबैजनालाई अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। अनि फेरि नयाँ भिडियो लिएर आउनेछु भोलि। सो तबसम्मको लागि बिदा दिनु होला। Good bye and peace out.